यही जर्नल भाउचर सिम्पल अथवा एक्सपेन्डिचर रिलेटेड जर्नल भाउचर हामीले कसरी प्रिपरेसन गर्ने, त्यसलाई मैले यहाँ फर्मेट पनि बनाइरहेको छु। त्यसको लागि हेर्नुहोस् त, यही फर्मेटमा हामीले बनाउँछौँ। योभन्दा अगाडिको भिडियो क्लासमा मैले जर्नल भाउचरको टप टु बटम मैले एउटा फर्मेट सिम्पल ग्रुपमा कसरी इन्ट्री गर्ने भन्ने कुरा सिकाएको थिएँ र आज चाहिँ रफ तरिकाले म यहाँ फर्मेट बनाएको छु र यही फर्मेटमा कसरी डेबिट र क्रेडिट गर्ने भन्ने कुरा यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। र जसको लागि मैले क्वेसन्स यहाँ अलरेडी लेखिरहेको छु। हेर्नुहोस् त, क्वेसन्स मैले केही क्वेसन्सहरू लिएको छु। यो चाहिँ सिम्पल क्वेसन्सहरू हुन्। हामीलाई एक्जामिनेसनमा जर्नल भाउचरबाट तीनवटा क्वेसन्सहरू सोध्छ, तीनवटा ट्रान्जेक्सन्सहरू सोध्छ, जसमा एउटा चाहिँ सिम्पल अथवा एक्सपेन्डिचर यस्तै किसिमको ट्रान्जेक्सन्सहरू हुन्छ। दोस्रो नम्बरमा एडभान्स रिलेटेड भाउचर हुन्छ, जुन नेक्स्ट भिडियोमा मैले यहाँलाई सिकाउने छु। र त्यसपछि एउटा थर्ड नम्बरमा चाहिँ स्यालेरी डिस्ट्रिब्युसनसँग सम्बन्धित भाउचर हुन्छ। त्यसले तीनवटा ट्रान्जेक्सन्सहरू हामीलाई एक्जामिनेसनमा सोध्छ, जुन एक नम्बरको लागि हामीलाई यो ट्रान्जेक्सन्स यदि हामीले बुझ्यौँ भने सजिलैसँग जर्नल भाउचरको नम्बर 1 ट्रान्जेक्सनलाई हामी कम्प्लिट गर्न सक्छौँ। ल, मैले चाहिँ यहाँ केही क्वेसन्सहरू, यसको मतलब ट्रान्जेक्सन्सहरू लिएको छु। यही ट्रान्जेक्सन्सलाई हामी यहाँ एप्लाई गर्छौँ, यहाँ इन्ट्री गर्छौँ। हेर्नुहोस् त, नम्बर 1 मा पहिले क्वेसन्सलाई सरसर्ती बुझौँ। Purchase dress material and paid rupees 10,000। Dress material purchase बापत पेड गर्दैछ। नेपालीमा पनि म लेखेको छु, पोसाक खरिद बापत रु 10,000 भुक्तानी गरियो। पोसाक खरिद गर्दैछ नि, हो, पोसाक खरिद गरे बापत, ड्रेस मेटेरियल खरिद गरे बापत पेड गर्दैछ। यसलाई अब इन्ट्री बनाउँदा हामीले कसरी बनाउने, मैले यहाँ चाहिँ फर्मेट बनाइरहेको छु। हेर्नुहोस् त, यही फर्मेटमा हामी बनाउँछौँ। ल, हामीले चाहिँ न्यू कोर्स अनुसार हामीले न्यू फर्मेट दिएको छ जर्नल भाउचरको, न्यू बजेट हेड नम्बर दिएको छ जर्नल भाउचरको, त्यो न्यू जर्नल भाउचर हामी यसमा बनाउँछौँ। त्यसैले यहाँ हेर्नुहोस्, first of all serial number, त्यसपछि हामीले budget head number, particulars, debit र क्रेडिट। मैले यो चाहिँ सर्ट बनाएको छु है। जर्नल भाउचरको फर्मेट यदि तपाईँले हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, त्यसमा फुल जर्नल भाउचरको फर्मेटमा कसरी इन्ट्री गर्ने, के के कुरा रहन्छ भन्ने कुरा बुझाएको छु। त्यो क्लास यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल, अब हामी जाउँ सिरियल नम्बर 1। यहाँ चाहिँ सिरियल नम्बर क्रम सङ्ख्या 1 हामी लेख्छौँ। त्यसपछि बजेट हेड नम्बर, बजेट शीर्षक नम्बर, प्रत्येक खर्चको शीर्षकको नम्बर हुन्छ, त्यो शीर्षक नम्बर हामीले यहाँ लेख्छौँ। अब हेरौँ त हामीले के गर्दैछौँ त, purchase dress material, dress material purchase गर्दैछौँ नि, त्यसैले यहाँ हामी लेखौँ डेबिट बीई। एक्सपेन्डिचर हो भने हामीले बीई लेख्नुपर्ने हुन्छ। बीई भनेको बजेट एक्सपेन्डिचरको छोटो रूप हामीले बीई लेखेका छौँ। डेबिट बीई ड्रेस, ड्रेस हामीले लेख्यौँ। के किन्यौँ? ड्रेस किन्यौँ। अब जहाँ हामीले बीई लेख्छौँ, जहाँ बजेट एक्सपेन्डिचर लेखिन्छ, त्यहाँ चाहिँ त्यो बजेट एक्सपेन्डिचरको नम्बर पनि हामीले लेख्नुपर्ने हुन्छ। अब ड्रेसको नम्बर कति त, हामीले त्यो नम्बर खोज्नुपर्ने हुन्छ। यहाँले चाहिँ बुकमा पाउनुहुन्छ, नयाँ नम्बरहरू छ है, त्यो बजेट हेड नम्बरहरू पनि, त्यो नम्बर हामीले यहाँ लेख्नुपर्ने हुन्छ। 12,121 हाम्रो ड्रेसको चाहिँ नम्बर हो, त्यो नम्बर हामीले यहाँ लेख्छौँ। र यहाँ बीई ड्रेस हामीले डेबिटमा लेख्यौँ र एमाउन्ट हामीलाई 10,000 दिएको छ, हामी डेबिटमा 10,000 लेख्छौँ। यसरी हामीले बनाउँछौँ। त्यसपछि क्रेडिटमा हामी जाउँ। क्रेडिटमा के लेख्छौँ? पहिले चाहिँ हामीले एनआर ब्याङ्क लेख्थ्यौँ, तर अब हामी एनआर ब्याङ्क लेख्न पाउँदैनौँ। यहाँ चाहिँ अब हामी district treasury controller office, DTCO, यसको full form district treasury control office. यो भनेको के हो मैले अगाडिकै भिडियो क्लासमा यहाँहरूलाई बुझाइसकेको छु। त्यसपछि ट्रेजरी सिङ्गल अकाउन्ट TSA, यो कुरा हामीले लेख्नुपर्ने हुन्छ है। यहाँ एनआर ब्याङ्क लेख्न मिल्दैन, यदि एनआर ब्याङ्क लेख्नुभयो भने त्यो चाहिँ रङ हुन्छ। त्यसले DTCO treasury single account यसरी हामीले लेख्छौँ। यो क्रेडिटमा पनि 10,000। हेर्नुहोस् त, नेपालीको लागि डेबिट बजेट खर्च, बीईलाई हामी बजेट खर्च लेख्छौँ, अनि ड्रेसलाई चाहिँ यहाँ पोसाक, नेपाली मिडियमको लागि यसरी हामी लेखौँ। डेबिटमा लेखौँ एमाउन्ट, क्रेडिटमा लेखौँ क्रेडिट DTCO, यसको मतलब डिस्ट्रिक्टलाई कोष तथा लेखा नियन्त्रण कार्यालय, कोलेनिका कोष तथा लेखा नियन्त्रण कार्यालय एकल खाता कोष। ल, यसरी हामीले लेख्छौँ नेपालीमा। यहाँ नेपाल राष्ट्र ब्याङ्क लेख्न मिलेन, कोलेनिका एकल खाता कोष लेख्छौँ। त यसरी हामी सिम्पल तरिकाले यो बनाउन सक्छौँ। अब यहाँ हामीले न्यारेसन लेख्छौँ, पोसाक खरिद बापत भुक्तानी गरियो। त यसरी हामीले यसको भाउचर बनाउन सक्छौँ। अब त्यसपछि दोस्रो नम्बरमा जाउँ हामी, पेड फर मेटेरियल के अरे मेडिकल ट्रिटमेन्ट एक्सपेन्सेस रुपिस 5000। औषधि उपचार खर्चको लागि रु 5000 भुक्तानी गरियो। के को लागि भुक्तानी गरियो? औषधि उपचारको लागि भुक्तानी गरियो। अब यसलाई पनि हामी यहाँ बनाउँ। दोस्रो नम्बर, अब यो चाहिँ सिरियल नम्बर 2, दोस्रो नम्बर हामीले बनाउँदैछौँ। अब औषधि उपचारको लागि खर्च गरियो, यसको अर्थ हामीले के बुझ्छौँ? डेबिट बिई औषधि उपचारलाई के भन्छौँ त? यहाँ मेडिकल ट्रिटमेन्ट हामी लेखौँ। ट्रिटमेन्ट। ल, डेबिटमा कति छ? 5000 यहाँ छ नि, यहाँ हामी डेबिटमा 5000 लेखौँ। त्यसपछि क्रेडिटमा यही district treasury control office treasury single account, यहाँ पनि 5000 लेखौँ। यसरी हामीले लेखौँ। अनि यसको नम्बर पनि, बजेट हेड नम्बर पनि हामीले लेख्नुपर्ने हुन्छ, 21123। यसरी हामीले यो नम्बर पनि यहाँ लेख्नुपर्ने हुन्छ। अब यसलाई नेपालीमा पनि लेखौँ। डेबिट बिईलाई बख, मेडिकल ट्रिटमेन्टलाई औषधि उपचार, ल एमाउन्ट डेबिटमा लेखौँ। अनि क्रेडिटमा चाहिँ कोलेनिका एकल खाता कोष। नेपालीमा यसरी हामीले लेखौँ। अब यहाँ न्यारेसनमा लेखौँ, व्याख्यामा लेखौँ कि औषधि उपचार बापत बिल भुक्तानी गरियो। यसरी यहाँले लेख्न सक्नुहुन्छ। ल, दोस्रो नम्बरलाई पनि हामीले कम्प्लिट गरिसक्यौँ। अब तेस्रो नम्बरमा जाउँ हामी। हेर्नुहोस्, purchased vehicle for rupees 1 lakh, 1 lakh रुपिसको भेहिकल अथवा सवारी साधन पर्चेज गरियो। हेर्नुहोस् त, क्वेसनमा छ नि, सवारी साधन खरिद बापत रु 1 लाख भुक्तानी गरियो। अब सवारी साधनलाई हामी खर्च भएको मान्छौँ, खर्च भएकै मान्छौँ। ल, अब तेस्रो नम्बरमा हामीले यहाँ लेखौँ। अब सवारी साधनको नम्बर कति त? 31122, यसको मोटर भेहिकल्स। र क्रेडिटमा डिटिसिओ टिएसए, डेबिटमा पनि 1 लाख यहाँ लेखौँ, क्रेडिटमा पनि 1 लाख हामीले यहाँ लेखौँ। यसरी हामीले बनाउन सक्छौँ। अब नेपालीमा पनि लेखिदिउँ त्यसलाई। डेबिट बिईलाई चाहिँ हामी बख लेख्छौँ, सवारी मोटर भेहिकललाई सवारी साधन। ल, क्रेडिटमा चाहिँ कोलेनिका एकल खाता कोष। यसरी हामीले इन्ट्री गर्छौँ। त्यसपछि अब 4 नम्बरको क्वेसनमा जाउँ त हामी। 4 नम्बरमा के छ? Local allowance paid rupees 5000, स्थानीय भत्ता बापत रु 5000 भुक्तानी गरियो। स्थानीय भत्ता लोकल एलाउन्स पेड गरिएको छ। यसलाई पनि हामी लेखौँ फोर्थ नम्बरमा, डेबिट बिई लोकल एलाउन्स र क्रेडिटमा डिटिसिओ टिएसए, यहाँ पनि 5000, डेबिटमा पनि 5000, क्रेडिटमा पनि। यसरी हामीले बनाउन सक्छौँ। यसलाई नेपालीमा तपाईँले लेख्न सक्नुहुन्छ नि, डेबिट बख स्थानीय भत्ता, क्रेडिट कोलेनिका एकल खाता कोष भनेर लेख्न सक्नुहुन्छ। 21131, 21131, यसको नम्बर, स्थानीय भत्ताको नम्बर पनि हामीले लेखिदिउँ। ल, अब यसरी हामीले बनायौँ। अब लास्ट हाम्रो एउटा रहेको छ, paid rupees 60,000 for purchase computer. Purchase computer बापत 60,000 पेड गरियो। कम्प्युटर खरिद बापत रु 60,000 भुक्तानी गरियो। अब कम्प्युटर खरिद गरियो, कम्प्युटर हामीले यहाँ लेख्न मिलेन, यहाँ चाहिँ 5 नम्बर हेर्नुहोस् है, डेबिट बख अथवा डेबिट बिई कम्प्युटर हामीले लेख्न मिल्दैन, किनभने हाम्रो गभर्मेन्ट अकाउन्टिङ सिस्टम अनुसार प्रत्येक एक्सपेन्डिचरको हेड छ, बजेट हेड नम्बर छ। अब कम्प्युटर कुन बजेट हेडमा पर्छ, कुन शीर्षकमा पर्छ, त्यो शीर्षक हामीले खोज्नुपर्छ। कम्प्युटर भनेको मेसिनरी इक्विपमेन्ट भन्ने शीर्षकमा पर्छ है। त्यसैले यहाँ चाहिँ डेबिट बिई कम्प्युटर यदि हामीले लेख्यौँ भने त्यो चाहिँ हाम्रो रङ हुने भयो। त्यसैले यहाँ के लेख्नु पर्यो, डेबिट बिई मेसिनरी इक्विपमेन्ट भनेर हामीले लेख्छौँ। मेसिनरी इक्विपमेन्ट 1 लाख रुपिस डेबिटमा। नेपालीमा लेख्नुहोस् डेबिट बह मेसिनरी औजार भनेर लेख्नुहोस् नेपालीमा। त्यसपछि क्रेडिटमा District Treasury Controller Office Treasury Single Account, कोलेनीका एकल खाता कोष भनेर क्रेडिटमा लेखौँ, 1 लाख क्रेडिटमा पनि लेखौँ। त्यसरी हामीले साधारण किसिमका जर्नल भाउचरहरू, खर्चसँग सम्बन्धित गाेश्वरा भाउचरहरू हामीले बनाउन सक्छौँ। यसपछि नेक्स्ट भिडियोमा तपाईँको अध्ययनको लागि एडभान्स रिलेटेड ट्रान्जेक्सन्सहरू लिएर उपस्थित हुनेछु। त्यसैले फेरि पनि च्यानलमा आउनुहोला र यस्तै किसिमको भिडियो क्लास यदि तपाईँले हेर्न चाहनुहुन्छ, तपाईँले सपोर्ट यदि यसले भइरहेको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र फेरि पनि यस्तै भिडियो क्लासको लागि च्यानलमा आउनुहोस्। हस् त धन्यवाद, यहाँको दिन शुभ रहोस्।